नमस्कार, हजुरलाई सिक्किम क्रोनिकलमा स्वागत छ र आज म हजुरलाई पूर्व सिक्किममा स्थित दोछुम जुनियर हाई स्कुलमा लिएर आइपुगेको छु। र आज यहाँनिर जुन चाहिँ सिरुवानी ग्राम पञ्चायत युनिट छ, उहाँहरूले स्वच्छ भारत अभियानको अन्तर्गत उहाँहरूले यहाँनिर स्वच्छतालाई लिएर यहाँनिर अवेरनेस प्रोग्राम यहाँनिर उहाँहरूले अर्गनाइज गर्नुभएको थियो र यस प्रोग्राममा मुख्य अतिथिको रूपमा राज्यका राज्यपाल गङ्गा प्रसाद उपस्थित हुनुहुन्थ्यो भने र अन्य अतिथिगणहरू पनि उपस्थित हुनुहुन्थ्यो। र हजुरहरूलाई जानकारी दिन चाहन्छु कि जुन चाहिँ नर्थ इस्ट स्वच्छ भारत मिसन कमिटी छ, उहाँहरूले सिक्किमको निम्ति सिक्किमबाट, सिक्किमको तिनवटा डिस्ट्रिक्टबाट, गान्तोक, नाम्ची साथै गेजिङबाट उहाँहरूले जुन चाहिँ डिस्ट्रिक्ट एम्बेसेडर फर स्वच्छ भारत अभियानको उहाँहरूले छनौट पनि गर्नुभएको छ भने र यसै कार्यक्रममा जुन चाहिँ नर्थ इस्ट काउन्सिल, नर्थ इस्ट स्टेटबाट उहाँहरू जुन चाहिँ नर्थ इस्ट एम्बेसेडर हुनुहुन्छ स्वच्छ भारत अभियानको, उहाँ पनि उपस्थित हुनुहुन्थ्यो पनि। र यसै कार्यक्रममा सिक्किम स्टेटका जुन चाहिँ एम्बेसेडर पनि उपस्थित हुनुहुन्थ्यो। र हेर्नुहोस् सिक्किम क्रोनिकलले तयार पारेको यो रिपोर्ट। र अहिले हामीसँग हुनुहुन्छ नर्थ इस्टको स्वच्छ भारत अभियानका ब्रान्ड एम्बेसेडर हुनुहुन्छ सोटाई क्री हुनुहुन्छ। र साथै अहिले हामीसँग हुनुहुन्छ विमल लामिछाने, जो सिक्किम स्टेटको स्वच्छ भारत अभियानको ब्रान्ड एम्बेसेडर हुनुहुन्छ। र हामी उहाँसँग कुराकानी गर्नेछौँ कि जुन चाहिँ यो आज प्रोग्राम यहाँनिर अवेरनेस प्रोग्राम गर्नुभएको छ स्वच्छ भारत अभियानलाई लिएर, यो किन गर्नुभएको र यसको इम्पोर्टेन्स के छ र जुन चाहिँ यस्तो खालके जुन चाहिँ अवेरनेस प्रोग्राम गर्नुले गर्दाखेरि जुन चाहिँ स्वच्छता छ, स्वच्छ भारत अभियानलाई कसरी प्रमोट हुन्छ भन्ने कुरा हामी उहाँहरूसँग जानेछौँ। सर्वप्रथम त तपाईँहरूलाई सिक्किम क्रोनिकलमा स्वागत गर्न चाहन्छु है। सर, सिक्किम में आने का मुख्य उद्देश्य क्या है, इसके बारे में थोड़ा बता दीजिए ना।
नहीं, सिक्किम में आने का ये मुख्य ये था कि मैं लास्ट 2019 को आया था नवंबर कोई पर्सनल टूर में। मैंने ऑनरेबल गवर्नर से मिला, तो उनको रिक्वेस्ट किया था कि मैं सिक्किम में एक प्रोग्राम करूंगा स्वच्छ भारत अभियान का। तो मैं इस बार आया हूँ, तो मैंने एक प्रोग्राम स्टेट ब्रांड एम्बेसडर के द्वारा एक यहाँ दोछुम स्कूल में रखा। सो, आज प्रोग्राम 12 बजे से स्टार्ट होने वाला है। हमारे यहाँ के राज्यपाल हम लोग चीफ गेस्ट रहेगा आज। और ये अवेयरनेस प्रोग्राम है, लोगों को अवेयर करने के लिए ये हम लोग स्वच्छ भारत, हाँ, अभियान प्रोग्राम, हाँ, ये करते हैं। और स्पेशली स्कूल्स में, स्पेशली स्टूडेंट्स को अवेयर करने के लिए। लेकिन मैंने यहाँ देखा है सिक्किम में, यहाँ पब्लिक पूरा बहुत पहले से अवेयर है ये क्लीननेस के ऊपर। स्वच्छ भारत अभियान तो अभी रिसेंटली 2014 से ही गवर्नमेंट ने नाम रखा, लागू किया है सारा देश को क्लीन करने के लिए, स्वस्थ रखने के लिए। अगर सारा देश क्लीन रहेगा तो सारा देश का पब्लिक स्वस्थ रहेगा। तो इसलिए मोदी जी का प्रोग्राम है, हमारे प्राइम मिनिस्टर का, 14 से 2019, 150 इयर्स एनिवर्सरी महात्मा गांधी का, इसमें जो है पूरा देश को स्वच्छ भारत अभियान के प्रोग्राम के द्वारा साफ करने के लिए। लेकिन अभी ये कंटिन्यू चल रहा है, क्योंकि ये जो है साफ होने के लिए बहुत समय लगेगा। जब सारा देश के पब्लिक जब अवेयर होगा तभी साफ होगा। खाली गवर्नमेंट से ये साफ होना नामुमकिन है। तो इसलिए ये हमें अपॉइंट किया है as a brand ambassador North East State, और मैं अपॉइंट कर रहा हूँ सारा स्टेट में ब्रांड एम्बेसडर स्टेट का। और हम लोग मिलके सारा प्रदेश, सारा स्टेट को, नॉर्थ ईस्ट स्टेट को हम लोग साफ करके सारा हिंदुस्तान को, देश को बताएंगे, दिखाएंगे कि हम लोग जो है स्टेट क्लीन स्टेट है। ये स्वच्छ भारत मिशन के द्वारा हम लोग इसको क्लीन कर रहे हैं और प्रचार कर रहे हैं और साफ भी कर रहे हैं बस्ती, टाउन, कॉलेज, यूनिवर्सिटी, स्कूल में जाके।
र हजुरलाई सोध्न चाहन्छु कि तपाईँ सिक्किम स्टेटको ब्रान्ड एम्बेसेडर हुनुहुन्छ है, र यस्तो खालके अवेरनेस प्रोग्राम जुन चाहिँ स्वच्छतालाई लिएर गर्दाखेरि कतिको चाहिँ स्वच्छ भारत अभियान प्रमोट हुन्छ जस्तो लाग्छ तपाईँलाई?
सबैलाई नमस्कार। तपाईँले सोध्नुभएको प्रश्नको जवाब म यसरी दिन चाहन्छु। हाम्रो सिक्किम चाहिँ तपाईँको 95% जस्तो सफा छ।
तर कहिलेकाहीँ अब बाहिरबाट आएर मान्छेहरूले अलिकति मैला धैला गर्दाखेरि चाहिँ अनि 5% चाहिँ हामीले यसरी अवेरनेस क्याम्पहरू गरेर चाहिँ हामी मान्छेलाई जागरुकता गराउन चाहन्छौँ। जस्तै अब यो अहिले जिपियुमा आजदेखि एउटा नयाँ तपाईँको नयाँ अभियान सुरु भयो। हामीले खदा लाउँथ्यौँ मान्छेलाई सम्मान इज्जत गरेर, तर आजदेखि चाहिँ हामीले खदा नलगाएर चाहिँ फुल दिने एउटा नयाँ चलन आयो। अनि खदालाई पनि तपाईँको अब जस्तै अब हाम्रो यहाँनिर अहिले प्लास्टिकको बोतलहरू हामी पाउँदैनौँ, प्लास्टिकहरू पाउँदैनौँ। त्यस्तै प्रकारले अहिले यहाँनिर आज तपाईँको खदा नलाउने एउटा जिपियु भनेर यहाँ घोषित भयो। र यो जुन चाहिँ स्वच्छ भारत मिसनको यो जुन प्रकारको आजको कार्यक्रम छ, यो ग्राम पञ्चायत सिरवानी ग्राम पञ्चायत अनि यहाँ स्कुल पब्लिकहरू अनि माथि नाम्गेथाङ स्कुल, सिरवानी स्कुल अनि हामी खुद यहाँ स्वच्छ भारत मिसनबाट जो हाम्रो ब्रान्ड एम्बेसडर सोताई क्रिसाप नर्थ इस्टबाट आउनुभएको छ अनि हाम्रो अरू डिस्ट्रिक्टकाहरू पनि आज सायद उहाँहरूको घोषणा हुनेछ। अनि यसको कार्यक्रममा हाम्रो हिज एक्सिलेन्सी हाम्रो महामहिम गभर्नर साहब आउँदाखेरि हामीलाई एकदम खुसी लागेको छ। उहाँ आफै यसरी स्वच्छ भारत मिसनमा लागि पर्दाखेरि चाहिँ सिक्किम अझै 100% स्वच्छ हुन्छ अनि सारा भारतमा र सारा संसारमा सिक्किम चाहिँ एउटा स्वच्छ राज्य हो भनिकन मेसेज जान्छ। अनि हामीले यस्तै प्रकारले यो अवेरनेस क्याम्पहरू आज राखेको हौँ।
र हजुरलाई सोध्न चाहन्छु कि हुन त यो स्वच्छ भारत अभियान धेरै वर्ष अगाडिदेखि नै सुरु भएको है, र तर सिक्किममा हामीले धेरै जग्गाहरू पुरा मैला भएको पनि देख्छौँ है। विशेष गरी अहिले सहर गान्तोककै राजधानीकै वरपरिको जग्गा हेऱ्यो भने पनि पुरै मैला हुन्छ है। र जुन चाहिँ यो सहरमा जुन चाहिँ मैला बेसी छ र अहिले हामीले अब्जर्भ गर्दाखेरि गाउँ बस्तीमा धेरै नै मैला कमी छ नि त होइन। र तपाईँ एज अ ब्रान्ड एम्बेसेडर यो चाहिँ के कारणले हो जस्तो लाग्छ?
यो मैले अघि नै तपाईँहरूलाई भनिहालेँ, यो चाहिँ तपाईँको हामी गाउँमा चाहिँ यति बेसी सफा छ अनि सहर बजारमा चाहिँ अवेरनेसको कमीले गर्दाखेरि आज यो मैला भएको र हामी स्वच्छ भारत मिसनको अन्तर्गत हामी अवेरनेस क्याम्पहरू चाहिँ हामी गराइरहेका छौँ। अहिले जस्तै हामीले सहर बजार सफा राख्नुपर्छ भन्ने कारण चाहिँ यो गर्मी महिनामा चाहिँ तपाईँको डेङ्गुको सिजन हुन्छ अनि तपाईँको धेरै तपाईँको हैजाहरू फैलिन्छ, मलेरिया फैलिन्छ। अनि यस्तै प्रकारले हामीले चाहिँ तपाईँको यो पुरानो टिनहरू, प्लास्टिकको टोकरीहरू भयो, तपाईँको टायरहरूमा चाहिँ पानी जमिने गर्छ। अनि पानी जमिँदाखेरि चाहिँ तपाईँको त्यो मच्छर पैदा हुन्छ र हामीलाई मलेरियाहरू, डेङ्गु बिमारहरू हो यस्तोहरूले चाहिँ हामीलाई आज अस्वस्थ बनाउँछ। अनि यही कारण पनि हामीले बजारतिर पनि अब हामी अवेरनेस क्याम्पहरू राखेर चाहिँ यो सबैबाट चाहिँ हामी स्वस्थ हुनुपर्छ अनि स्वस्थ राज्य हुनुपर्छ भन्ने हामी मेसेज लिएर जाँदैछौँ अबदेखि।
र आज यो सिरवानी जिपियुद्वारा यहाँनिर प्रोग्राम गरिरहेको छ, अवेरनेस प्रोग्राम होइन। र जहाँसम्म हामीलाई जानकारी भएको कुरा छ कि तपाईँले पञ्चायत पनि गर्नुभएको है यसै जिपियुमा है। र अहिले हामीले आउँदाखेरि कतिवटा दोकानमा हामीले देख्यौँ नि त, त्यो जुन चाहिँ हुन त सिक्किममा प्लास्टिक ब्यान छ नि त होइन, र पनि प्लास्टिक युज गरिरहेको देख्यो नि त होइन। र एज अ तपाईँ स्वच्छ भारत अभियानको ब्रान्ड एम्बेसेडर पनि हुन्छ सिक्किमबाट, साथै तपाईँ पञ्चायत पनि हुनुहुन्थ्यो होइन, र के भन्नु चाहनुहुन्छ उहाँहरूलाई?
यो चाहिँ तपाईँको हामीले मेरो ग्राम मैले जम्मा पञ्चायत गरेको 10 साल भयो। अनि त्यतिखेर पनि तपाईँले आए जस पनि देख्नुहुन्छ दोकानको बाहिर चाहिँ हामीले एउटा डस्टबिन राखिदिएका छौँ अनि बाटो बाटोमा पनि तपाईँले हामीले त्यो डस्टबिन इन्स्टल गरिदिएका छौँ र जति पनि त्यो बाहिर भएको प्लास्टिक कुचेलाहरू छ त्यो डस्टबिनमा युज गर्ने चाहिँ हामीले अहिलेसम्म बनाएका थियौँ। र अझै पनि उहाँहरूलाई फेरि पनि अझै त्यो डस्टबिनको खाँचो भएको कारणले गर्दाखेरि कति घरहरू नयाँ बढेको कारणले गर्दाखेरि अझै त्यो डस्टबिनमै युज गर्ने चाहिँ हामीले बनाउनुको लागि यो स्वच्छ भारत मिसनबाट चाहिँ हामी उहाँहरूलाई अवेरनेस गराउँदैछौँ।
र तपाईँ जुन चाहिँ यो सिक्किमको स्वच्छ भारत अभियानको ब्रान्ड एम्बेसेडर हुनुहुन्छ है, र तपाईँ जति पनि सर्वसाधारण मानिसहरू हुनुहुन्छ, विशेष गरी सिक्किमको जति पनि मानिसहरू हुनुहुन्छ है, as a brand ambassador स्वच्छ भारत अभियान सिक्किम स्टेटको हैसियतमा के सन्देश दिनु चाहनुहुन्छ तपाईँ?
हामी सबैजना तपाईँको यो मैला कुचेला बाहिर नफालौँ, घर आँगन, हाम्रो गाउँ, हाम्रो डिस्ट्रिक्ट, हाम्रो देश सफा राखौँ अनि हामी एउटा स्वस्थ मान्छे बन्यो भने मात्रै आज हामी देशलाई अगाडि बढाउन सक्छौँ भन्दै यो सन्देश म दिन चाहन्छु।
हजुर, हुन्छ, धन्यवाद। र जुन चाहिँ सिरवानी जिपियु ग्राम पञ्चायत युनिट लगायत दोछुम जुनियर हाई स्कुल र अन्य जति पनि सङ्घ संस्था छ त्योद्वारा यहाँनिर स्वच्छ भारत अभियानलाई लिएर यहाँनिर अवेरनेस प्रोग्राम गरिरहनु भएको छ भने र यस प्रोग्राममा सिक्किमका राज्यपाल गङ्गा प्रसाद मुख्य अतिथिको रूपमा उपस्थित हुनुहुन्छ। र अन्य खबरको लागि हेर्दै गर्नुहोला सिक्किम क्रोनिकल।